छोरा, अब चाहिँ तैँले पनि लाइन समात्नुपर्छ, बुझिस्?
हुन्छ भाउ, यो हाई टेन्सनको लाइन समातौँ कि थ्री पेजवाला लाइन?
आयो, हेर त हेर, को आयो, को आयो?
ए भाइ, को आयो त खोइ?
ससुराबा।
होइन, छोरी कता हुन्? कति फोन गरिसकेँ मैले, फोनै उठाउँदिनन्।
छोरीसँग त मेरो अहिले कन्ट्याक्टै छैन ससुराबा।
लड्दै पढ्दै
पैसै छैन होला।
के अरे रातो माटो चिप्लो बाटो लड्दै पढ्दै आएको हामी।
माटै छैन लुगा।
Lives in Biratnagar and my cousin sister lives in Kosi Tapu.
भनेपछि कोशी देखामा फुपू, कोशी टप्पुमा अर्ना।
Are you comedy me?
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, आरामै छौँ। आज पनि फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले बले जुन क्यारेक्टर छ, उहाँको पर्सनल लाइफमा जेसुकै भए पनि होइन, त्यो क्यारेक्टरलाई चाहिँ म रियाक्ट गर्न गइरहेको छु। त्यो त एकदमै फेमस क्यारेक्टर भइहाल्यो होइन। उहाँको पर्सनल लाइफलाई चाहिँ अलिकति साइडमा राखेर हामी चाहिँ प्रोफेसनल कमेडी यो क्लिपहरूलाई चाहिँ रियाक्ट गर्न गइरहेको छु। यो चाहिँ मैले पर्वत बस्नेत युट्युब च्यानलबाट लिएर आएको छु। लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि हाम्रो अरू रियाक्सन भिडियोहरूको पनि लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अब ढिला नगरी सुरु गरौँ है त।
म चाहिँ रेप हान्न आएको।
अबे तू थोड़ा सा बहन का क्या?
रेप होइन के, ऱ्याप भन्नुहोस् न।
त्यही।
सुरुमै रहेछ त। ला।
यो मिलेन लेभल चाहिँ बाउ बोल्या। ए
ए होइ, ए होइ, होइन ए। के भनिस् रे, के भनिस् रे? के त भन्दाखेरि आखिरमा हो यो ककेको भाउ मै हो। तैँले मलाई
अब के गर्छु?
खुब्जा, यो ऱ्याप ब्याटल हो क्या, माथि गएर बस्छ त।
हिजोसम्म यो पानी कति खल्लो लाग्थ्यो, आज कति मिठो लागेको छ। सायद बुहारीको हातबाट भएर होला। छोरा, अब चाहिँ तैँले पनि लाइन समात्नुपर्छ, बुझिस्?
हुन्छ भाउ, यो हाई टेन्सनको लाइन समातौँ कि थ्री पेजवाला लाइन?
मेरो त्यहाँ एउटा प्रशिक्षण कार्यक्रममा जानु छ कि, तपाईँहरू बस्दै गर्नुहोस्, म आउँछु।
बोरोहरू, मलाई खतरै कविता फुरिसक्यो है त।
सुती सुती।
अप्ठ्यारो बाटो नहिँड प्रिय, ठेस लागेर लडौली, धेरैजनासँग लभ गर्दै नहिँड प्रिय, यस लागेर मरौली। यो वाचन गर्नुभयो भने त सिधै फर्स्ट हुनुहुन्छ बरु।
खुट्टा
श्रीमती।
नमस्ते मम्मी।
होइन होला।
हे भगवान, तपाईँको उमेर चाहिँ कति हो? यत्रो बुढो छोरो रहेछ त।
ए आमा हो, म बुढो सुडो होइन, यो त उमेर मिलाउने कोसिस मात्रै गरे हो। यो उपायले पनि तनाव मात्रै दिने रहेछ।
डल्लै हेर त हेर त को आयो, को आयो, हेर त हेर त को आयो, को आयो। आँखा टेढो, मुख बाङ्गो, टाउको साह्रो, पेट गिलो, आँखा टेढो, नाक बाङ्गो, घाँटी सुन्निएको, हेर त हेर त को आयो, को आयो, हेर त हेर को आयो, को आयो।
ए भाइ, को आयो त खोइ? कोही पनि आएको छैन त। ब्याटल चाहिँ हान न तिमी।
नमस्ते ससुराबा।
होइन, छोरी कता हुन्? कति फोन गरिसकेँ मैले, फोनै उठाउँदिनन्।
छोरीसँग त मेरो अहिले कन्ट्याक्टै छैन ससुराबा।
आमा ला।
खैरे निमागे अन्तै बुढी बोक्यौ कि निर्माया ठुलो देख्छु के।
तँ आफैले त्यस्तो ट्यालेन्ट केटीसँग बिहे गरेपछि चाहिँ तेरो बाउले त्यो केटीसँग बोल्छ चाहिँ कसरी हो?
अनि बुहारी नानी, तिम्रो घर चाहिँ कता अरे? यसो परिवारको बारेमा केही बताउ न।
So we have an extended family. There's actually 18 members in our family. And our family lives in Janakpur. And all of my uncle lives in different places. So one uncle lives in Janakpur, and another one lives in Nepalganj, and another lives in Biratnagar. And my cousin sister lives in Kositapu.
भनेपछि कोशी देखामा फुपू, कोशी टप्पुमा अर्ना।
Why are you even laughing, father-in-law?
अब ल भन्दा पनि मैले कृषि पढेर 3 चोटि फेल भएर छोडेको।
साउनभरि माछा मासु डबका सबका केही चल्दैन। साउनबारी रहेछु नि त, मुन्नीका लागि व्रत बसिरहेको छु। हेर्नु न, भर्खरै मन्दिर पुगेर आएको लागि पनि आयो।
कट्टु पनि हरियै।
साउन भनेर
चिन्न पनि सकिएन। गाउँमा नयाँ हो कि कसो?
नयाँ त होइन, पुरानै हो। हामीलाई कहाँ चिन्नुहुन्थ्यो त हजुरले?
सिधै मन पराउँछु भन्न नसक्या हुनुपर्छ।
यामा थोपडा हेर्न थोपडा। बेलुन
बेलुन। आमामाम
मसला मसला खर्काको।
उलाला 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 उलाला
उलाला उलाला उलाला उलाला उलाला उलाला।
कहाँ हो लगेज बोकेर? आमामामामामामामा।
अस्ति भिडियो कलमा सानो टक।
म जिग्री मदर।
काले।
के काकाले? तेरै बुढोलाई फोन गर्न।
त्यही भएर त फोन गरेको नि।
चुप लाग, फोन राख।
ठिक छ, अहिले रिसाउ, पछि मेरो चोखो मायाको बारेमा थाहा पाउँछौ।
Twin sister.
And you guys, you look like rapist. Yes or no?
यसको जवाफ तँलाई थाहा छ? हुन त बेलामा इङ्ग्लिस पढेको भए पो थाहा हुन्छ। यसको जवाफ पनि यस हो। यस।
तपाईँको प्रस्तुति चाहिँ कस्तो छ आज?
म त आगो बाल्दिने हो।
आगो
फुटल जागिरमा जानु पर्दैन, दुई चार पैसा भए पनि कमाइ हुन्छ। जानुस् काममा, अलिकति जाँगर देखाउनु न के बेबी।
बेबी
यो खुइले तालु देखेपछि मलाई कहाँबाट आउँछ जागर? आज म तिमीलाई फुटलमा लङ ड्राइभ लिएर जान्छु। हिँड।
अब यहीँबाट खसाल्ने होला।
त मार्ने कुन भिरबाट गुल्टाउने त खै।
हे भगवान, बिहे पनि कतिवटासँग?
बले मान्छेको बिहे कि त घरमा कि त मन्दिरमा पो हुन्थ्यो त।
पुलिस चौकी।
तेरो त चौकीमा पो भयो त।
आखिर हिसाब के का लागि हो?
चौकीलाई पनि एक प्रकारको मन्दिरै मानिलिउँ न बाबु।
धरो धर्म तेरो यो यत्रो प्रगतिमा हाम्रो कुनै ईर्ष्या छैन यार, हामी एकदम ह्याप्पी।
कहाँ ईर्ष्या हुन्छ
तेरो त लाइफै सेटल भयो नि। 2-4 वर्षपछि श्रीमतीको वृद्ध भत्ता आइहाल्छ।
हात हाल्छ, त्यहाँ शङ्ख बजेरै छाड्छ।
आलुको बाछा शङ्ख।
ला ला नाच्छन् त अनि के भएको? ला ला
लास किन बिसाएको? लास बिसाउनु हुन्न। ए उठाउ।
आज यो घरबाट हामीलाई बिहेको निम्तो थियो, बाउले संसार छोडिहाले, बाउ जानु सक्दैन। मैले त एकछिन उपस्थिति जनाइदिनु पर्यो नि।
हे भगवान,
तपाईँहरूलाई पनि निम्तो छ भने जाउँ।
छ छ छ, हामीलाई पनि निम्तो छ।
उस्तै फेरि उस्तै। ला हे भगवान।
ए कुलङ्गा, त मृगौला पीडित, फेरि यो के नयाँ तमासा हो तेरो यहाँ? अझ चुप चुप पो भन्छस्।
मिडिया
गर्नु छैन, मृगौला पीडित के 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 भनेको छ। खुरुक्क मिलमा गएर एक बोरा मकै पिसेर लिएर आइज त।
त्यही त, त्यही त।
रातो माटो देउसी रे ए चिप्लो बाटो देउसी रे ए लड्दै पढ्दै
पैसै छैन होला।
के अरे रातो माटो चिप्लो बाटो लड्दै पढ्दै आएको हामी।
माटै छैन लुगा।
ससुराली जाने हो, बालेको अन्डा खाने हो, ससुरा बालाई लिएर क्लब जाने हो।
क्लब जाने
हान्छ क्या यसले।
लुगा त फुस्किछ।
मुन्नी, म स्पिड बढाउँछु।
आमामा बोकेर।
मुन्नी खै?
घरमा राखिरहेको ट्र्याक्टर कसले लग्यो भनेको छ, तैँले यहाँ लिएर आएर ढुङ्गामा ठोकाएर पो राखिराखेको छस्।
त्यही होला।
मुन्नी तिमी पनि यहीँ?
बलु, तिमीले मलाई भगाउँदा गुडाएको कि उडाएको?
दुईटै। मेरो त गुडाउने उडाउने सब थोक हुन्छ।
खत्तम।
Tata bye bye.
केही हुँदैन के यता ढल्कन।
त कस्तो खालको मान्छे, त यहाँबाट गइहाल्छस् कि तलबाट पुलिस बोलाऊ?
ए आमा हो पुलिस।
ए आपेहरू, मबाट गल्ती भएको भए सजाय होस्, नत्र भने यो फेसबुक टिकटकमा आएर हल्ला गर्ने काम नगर त तिमीहरू।
सक्यो होइन। अब त्यही त उहाँले लास्टमा भने जस्तै अब के हो त्यो त सत्य तथ्य त अब कानुनले नै हो होइन डिसिजन दिने। अब हामी त को हुन्छौँ र, अब हामीलाई पनि थाहा छैन साँच्चीकै हो कि होइन कि होइन, अब सोसियल मिडियामा मात्रै फैलेको हो कि अथवा साँच्चीकै हो भने त कडाभन्दा कडा सजाय दिनुपर्छ होइन, होइन भने चाहिँ कसैको करियर र रेपुटेसन चाहिँ नबिग्रियोस्, त्यही हो। अब त्यो भनेको सबै कानुनले नै हेर्ने हो। ल हाम्रो सिस्टम राम्रो छ, अहिले झन् राम्रो हुँदैछ, अनि त्यतै हामी त्यतातिर नलागौँ। सो होप तपाईँहरूले पनि यो भिडियो इन्जोय गर्नुभयो होला। मैले त एकदम इन्जोय गरेँ। अनि यो चुनावहरूको यस्तै यस्तै भइरहेको थियो, यो चाहिँ अलिकति रिफ्रेसिङ भयो। अस्ति लालाजीको पनि तपाईँहरूलाई पनि रिफ्रेसिङ लाग्यो होला, सबैजनाले मन पराइदिनु भएको थियो। आज यो पनि त्यस्तै मन पराइदिनुहुन्छ भन्ने आश गर्छु। अनि तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। अनि कस्तो भिडियो हेर्न मन छ कमेन्टमा भन्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई अरू हाम्रो रियाक्सन भिडियो हेर्न मन छ भने लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। एज अ कपल अनि मेरो इन्डिभिजुअल पनि छ, प्लेलिस्ट हालिदिएको छ, त्यो गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि हामीलाई फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ अनि टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। लिङ्क सबै तल डिस्क्रिप्सनमा दिएको हुन्छ, गएर एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। अनि त्यही हो, सब्सक्राइब गर्नुहोस् अनि साथीभाइलाई पनि सेयर गर्नुहोस्। अब यति भन्दै आजलाई बिदा माग्छु। Till then, bye.